सबैजनालाई फेरि पनि नमस्कार। यहाँको प्रश्न अत्यन्तै सान्दर्भिक लाग्यो। मैले यहाँले नसोध्दै पनि मौका पाएको भए म त्यो विषयमा अलिकति केही प्रकाश पार्न खोजिराखेको थिएँ। मलाई घर दैलो कार्यक्रममा जाँदै गर्दा धेरैजनाले प्रश्न के गर्नुभयो भने, हिजो जस्तै नेताहरूले आएर हात जोडेर भोट मागेर अनि आश्वासन दिएर जाने अनि फर्केर पनि नआउने, जितेर पनि फर्केर नआउने, हारेर पनि फर्केर नआउने, यो चाहिँ हामीले पटक पटक बेहोर्यौँ। अब तपाईँबाट यो हुँदैन भन्ने के ग्यारेन्टी भनेर मलाई धेरैजनाले प्रश्न गर्नुभएको छ। मैले चाहिँ घर दैलो सकिसकेपछि एउटा उपयुक्त समयमा बोलाउँला भन्ने पनि सोचेको थिएँ। र तपाईँका एजेन्डा के हुन् भन्ने दोस्रो प्रश्न, त्यो पनि दोस्रो प्रश्नको रूपमा। पहिलो त त्यो जुन हिजो, अब पहिलो प्रश्नको उत्तरमा त मैले कहाँ के भन्न सक्छु भने, हाम्रो राजनीति यति दूषित र यति विकृत बनाएर रहेछ कि साँच्चै काम गरेर सफलता हासिल गरिसकेको मान्छेले, एउटा इन्जिनियरले म यसो गर्छु भन्दाखेरि विश्वासै गर्न नसकिने। त मैले चाहिँ त्यो प्रश्न सोध्नेको दोष म देख्दिनँ। मैले एकैचोटि दोष कहाँ देख्छु भने, त्यो राजनीतिलाई त्यति विकृत बनाउने, त्यति दूषित बनाउने र एउटा अविश्वासको, विश्वासको सङ्कट खडा गरिदिने जुन प्रवृत्ति र संस्कार राजनीतिभित्र भित्रियो, त्यसलाई मैले दोषी देख्छु, पहिलो कुरो। दोस्रो कुरो, अब एजेन्डाका कुरा आए, अब धेरै लामो भन्दा अलि लामै होला, अब म सटिकमा अलिकति छोटो छोटोमा भन्न खोज्छु। अब दोस्रो चाहिँ एजेन्डाका कुरा आए। मैले वास्तवमा मनोनयन दर्ता गर्नुभन्दा 45 दिन अगाडि यो निर्वाचन क्षेत्रको भूगोल घुमेँ मैले। एकपटक 43 वडा सबै र भूगोलमा अधिकांश, वडाको अधिकांश, अब सबै त सकिएन, अधिकांश भागमा म पुगेँ। म किन पुगेँ भन्दा मैले आफूले आफूलाई परीक्षण गर्न, स्वपरीक्षण। म यो भूगोलमा म निर्वाचनमा जाँदै गर्दा यहाँका पार्टीका साथीहरूले, यहाँका जनताले मलाई स्वीकार्ने अवस्था रहन्छ कि रहँदैन, म हार्ने चुनाव लड्दिनँ भन्ने थियो मेरो। मैले पार्टीमा पनि भनेको थिएँ, मलाई तिनवटा क्षेत्रको लागि ल कुन लड्ने भनेर सोधिएको थियो, किनभने म केन्द्रीय ऊर्जा तथा जलस्रोत विभागको प्रमुख पनि थिएँ, ऊर्जा नीति नेपालकै पहिलो ऊर्जा नीति बनाएको पनि थिएँ र पार्टीमा राम्रै योगदान दिएका थिएँ, विभागहरूमध्ये उत्कृष्ट योगदान दिनेमा म पनि थिएँ। मलाई पार्टीका उच्च तहबाट तपाईँ काठमाडौँ 9 अथवा चितवन 3 अथवा तनहुँ 2 मध्ये कुन क्षेत्र रोज्नुहुन्छ भनेर अप्रत्यक्ष, अब ठ्याक्कै भनेकै ठाउँ नपाउन पनि सक्थ्यो होला, तर सोधिएको थियो। सोध्ने क्रममा मैले एउटा कुरो भने, म तनहुँ 1 मा जन्मेको, हुर्केको, मेरो जन्मथलो तनहुँ भानु नगरपालिका वार्ड नम्बर 5 सेपा वैँचा हो। बुवा आमा त तनहुँमै हुनुहुन्छ, देवघाटमा छ घर, देवघाटमा छ। अब हामी चाहिँ बुवा, हामी सानै हुँदा बुवाहरूले चितवन माइग्रेट हुनुभयो, चितवन माइग्रेट भइयो, तर 1-2 वर्षमा घर बेचियो, त्यहाँ त केही पनि छैन, चितवनमा छैन। बुवाहरू देवघाट आएर बस्नुभयो, बसाइँ सराई नै देवघाट ल्याउनु भयो। त्यसपछि अब हाम्रो कहाँ भन्ने प्रश्न चाहिँ त्यो के रह्यो भने चितवनमा घर छैन, बसाइँ सराई त्यहीँ बसिरहेछ, अब काम चाहिँ हाम्रो जहाँ कर्मथलो छ त्यतै गएर बसिरहेछ। त्यसो हुँदै गर्दाखेरि मैले चाहिँ 1 वर्ष अगाडि तनहुँको हाम्रो पुर्ख्यौली जहाँ थियो बसाइँ सराई त्यहीँ सारेँ। मैले देवघाट पनि सारिनँ, काठमाडौँ पनि सारिनँ। मैले 1 वर्ष अगाडि, फेरि यो निर्वाचनको यो जेनजी आन्दोलन यस्तो केही पनि थिएन, 1 वर्ष अगाडि मैले बसाइँ सराई तनहुँको सेपा वैँचामै सारेँ र पुरानो पुर्ख्यौली घर पनि लिएँ। त्यो जुन बुवाले बेचेर बसाइँ सराई यहाँबाट देवघाट जानुभएको थियो त्यो पनि किनेँ। अनि त्यसपछि मैले होला अब त्यसमा राजनीतिक हिसाबले त मेरो त्यस्तो कुनै उद्देश्य थिएन, तर म पार्टीमा एउटा जिम्मेवारीमा रहेको हुनाले अब यी कुराहरू आयो। र अहिले अब यहाँले घर कहाँ र मैले यहाँ जुन प्रश्न उठ्यो तपाईँ फेरि फर्किनुहुन्छ कि हुन्न भन्ने सन्दर्भलाई जोड्नलाई मात्रै मैले यो पृष्ठभूमि भनेको हो। र मैले तनहुँ 2 किन रोजेँ त तिनवटा मध्ये? अब त्यो दुईटा कारण छ।
एउटा डाक्टर स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन समन्वयकारी भूमिका निर्वाह गर्नेमा म थिएँ। त्यसपछि तनहुँ 1 मेरो जन्मथलो थियो र तनहुँ 1मा गत उपनिर्वाचनमा उठ्नलाई आग्रह गरेर अनि त्यसपछि पार्टीमा पनि सभापति रवि लामिछानेसँग समन्वय गरेर, दुईटाको बिचमा समन्वय गरेर तनहुँ 1मा ल्याउने प्रमुख भूमिका मेरो थियो। म आफै पनि उम्मेदवार बन्न सक्थेँ त्यति बेला, उहाँलाई नभनिकन मैले पाउँथेँ, तर म आफू नभइकन तनहुँको विकास, जन्मथलोको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँ जस्तो व्यक्तिलाई लिएर गयो भने भोलि यो देशको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ भन्ने आकलन त्यति बेला मलाई थियो र त्यो आकलन अनुरूप मैले चाहिँ रवि लामिछानेलाई पनि कुरा राखेर र हामी दुवैजना एकैचोटि आउँछौँ, डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँबाट उम्मेदवार बनाउने भन्ने सन्दर्भमा चरणबद्ध रूपमा कुराकानी भएपछि गत उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्ले तनहुँमा आउन तयार हुनुभयो। म निर्वाचन परिचालन समितिको संयोजक भएँ। त्यति बेला म नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको आयोजना निर्देशक र ठुलो जिम्मेवारीमा थिएँ। म आफूले आफूलाई त्यो राजनीतिमा समाहित गर्ने अवस्था पनि थिएन। मलाई नै अफर गरेको भए पनि, चाहेको भए मैले सक्थेँ, तर मलाई नै अफर गरेको भए पनि म आउने अवस्थामा थिइनँ, किनभने ठुलो जिम्मेवारीमा थिएँ म। त्यस कारणले डाक्टर स्वर्णिम वाग्ले आउनुभयो र अहिले पछिल्लो समयमा अब तनहुँ 2 मेरो लागि कस्तो क्षेत्र बन्यो भने दुईवटा कारण। एउटा, मेरो कर्मथलो सिक्लेस मादीको सिरानमा एउटा जलविद्युत आयोजना छ। अघि मैले भने भन्नाले सबै संरचना भूमिगत भएको आफ्नै ओनरसिपको, जुन चाहिँ 30 वर्षसम्म मेरो ओनरसिपमा रहन्छ, त्यो एउटा आयोजना त्यहाँ छ। मेरो बसाइ पोखरा छ, अर्को बसाइ सेपावैँचा छ। अब यो तीन ठाउँबाट घेरिएको ठाउँ चाहिँ ठ्याक्क तनहुँ 2। अब तनहुँ 1मा डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभयो भने, अब यो पनि म यहाँ आज खुलस्त पार्छु, तनहुँ 1मा मैले धेरै बाचाहरू गरेको छु। त्यो बाचा पुरा गर्न नपाउँदै जेनजी आन्दोलनको कारणले 82मै निर्वाचन आयो। म चाहिँ यहाँबाट अर्को क्षेत्र जहाँ गए पनि मैले पाउँछु, तर म अर्को ठाउँमा जाने बित्तिकै तनहुँ 1का जति पनि जनता, मतदाता जनता छन्, जसले मलाई माया गरेर त्यत्रो मत दिएर विजयी गराए, उनीहरूलाई धोका दिएको ठहर छ। त्यस कारणले एकपटक अब चाहिँ अवसर आउँदैछ सरकारमा जाने, त्यति बेला सरकारमा जान पाइएन, ती बाचाहरू पुरा गर्न सकिएन। अब एकपटक सरकारमा गएर मन्त्री बनेर सरकारमै प्रतिनिधित्व गरेर निर्णायक उसमा भनौँ न निर्णायक तहमा पुगेर अनि ती बाचाहरूलाई पुरा गर्नका लागि पनि म तनहुँ 1बाटै रिपिट गर्नुपर्ने भयो भनेर मलाई भन्नुभयो। मलाई त खुसीको विषय भयो, किनभने मेरो जन्मथलो अनि तनहुँ बनाउने भन्ने त मेरो पहिल्यैदेखि थियो अठोट। अनि त्यसो भए म तनहुँ 2 बुझ्छु एकचोटि, म आफैले आफैलाई परीक्षण गर्छु, त्यसपछि म निर्णय लिन्छु कुन क्षेत्र भनेर भने मैले। एउटा कारण डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँ 1मै रिटर्न गराउन र उहाँले पुरा गर्छु भनेका बाचा, अधुरा बाचाहरूलाई पुरा गराउन एउटा कारण हो। अर्को कारण डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभयो भने तपाईँ जस्तो व्यक्ति, तपाईँ समानुपातिकमा बस्नुहोस्, तनहुँ 1मा पहिला जस्तै निर्वाचन परिचालन समितिको संयोजक बस्दिनुहोस् भनेर भन्नुभयो मलाई। तपाईँलाई सकेसम्म म 1 नम्बरमै राख्ने प्रयास गर्छु, राख्छु त भन्नु भएन, प्रयास गर्छु। रवि लामिछाने पनि त्यसमा सकारात्मक हुन सक्नुहुन्छ भनेर भन्नुभयो। मैले के भने म प्रत्यक्ष बाहेक चुनाव लड्दिनँ, लडेँ भने प्रत्यक्ष लड्छु, लडिनँ भने समानुपातिक बस्दिनँ भने मैले। त्यसो भए तनहुँ 2 एकचोटि बुझ्नुहोस् भन्नुभयो। अनि मैले 45 दिनको समय लगाएर, त्यो 45 दिन अगाडि थियो, म आकाङ्क्षी बन्नुभन्दा 45 दिन अगाडि, त्यसपछि म उहाँले बुझ्नुहोस् भनेको आधारमा म तनहुँ 2मा आफूले आफूलाई स्वपरीक्षण गर्नलाई म घुमेँ, भूगोल हेरेँ, यहाँका जनताका गुनासाहरू सुने, समस्याहरू सुने, स्थानीय समस्या सुने। त्यसपछि तनहुँ 2 क्षेत्रभित्र देशकै अर्थतन्त्रलाई एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा के के सम्भावनाहरू छन् त यहाँ, त्यो पनि मैले खोतलेँ। आफ्नो इन्जिनियर, एउटा इन्जिनियरको दृष्टिले 29 वर्षको अनुभव मेरो जे थियो त्यसका आधारमा मैले के गर्न सकिएला त यहाँ तनहुँ 2मा भनेर मैले बुझेँ।
त्यसलाई अवधारणा पत्रको रूपमा, कन्सेप्ट पेपरको रूपमा उतारेँ। अनि त्यसपछि सम्बन्धित मन्त्रालयहरूमा लगेर ज्ञापन पत्र बुझाएँ र त्यसपछि सम्बन्धित सरकारी अड्डाहरूमा गएर त्यो गर्न सकिन्छ सकिँदैन, यो सब सम्भव छ कि छैन, पहिलाका नेताहरूले रेल ल्याउँछु, ग्यास घर घरमा पुर्याउँछु भने जस्तो पो हुने हो कि भनेर त्यसको बारेमा विस्तृत बुझ्ने काम गरेँ। र बुझिसकेपछि धेरै थिए, अरू पनि मैले धेरै सम्भावना देखाएको थिएँ, तर बोल्न मिल्ने दुई तिनवटा कुराहरू यी चाहिँ गर्न सकिने रहेछ भनेर मैले पहिलो चाहिँ के गरेँ भने नवलपुरको धौबदीमा भएको फलाम खानी जुन चाहिँ सरकारले स्टडी गरेर, अध्ययन गरेर, सर्वेक्षण गरेर, अध्ययन गरेर, डिपिआर समेत गरेर रेडी गरेर राखिसकेको छ। 100 वर्षलाई पुग्ने फलाम, नेपाललाई पुग्ने फलामको कच्चा पदार्थ त्यहाँ छ, खनिज पदार्थ छ भन्ने अध्ययनले प्रमाणित गरिसकेको अवस्थामा र त्यो रेडी टु गो स्टेजमा भएको अवस्थामा त्यसलाई अब म आफू इन्जिनियरको दृष्टिले मैले सरसर्ती हेर्दै जाँदा त्यसका डकुमेन्ट पनि मागेर हेरेँ। मैले लगानी बोर्डमै सिइओ मेरो क्लासमेटै हुनुहुन्छ सुशील ग्यावाली, उहाँसँग 2 चरण मिटिङ पनि गरेँ। 6वटा मन्त्रालयका सचिवहरूसँग बसेँ म। बसेर यो चाहिँ कार्यान्वयन योग्य हुन्छ हुन्न, मैले बाहिर ल्याउनुभन्दा अगाडि त पहिला त्यो गर्न सकिन्छ भन्ने कमिटी त्यो एउटा कन्फिडेन्स त हुनु पर्यो। जसरी मैले 24 वर्षको उमेरमा सरकारी जागिर 9 वर्ष 9 महिनामै राजीनामा दिएर इन्जिनियरिङ कलेज खोल्छु भनेर लागेको थिएँ, खोल्नका लागि राजीनामा दिएको थिएँ, यत्तिकै त राजीनामा दिएको थिइनँ। 26 वर्षको उमेरमा इन्जिनियरिङ कलेज खोलियो पनि होइन, चलाइयो पनि। त्यस्तै यसमा पनि कतै असफलता नहोस् भनेर त्यो अध्ययन गरेँ। त्यो जुन रिसिङ र घिरिङमा भएका टारहरू, जुन समथर टारहरू छन्, त्यो लगभग भर्जिन स्टेजमा छ। यता यो बैडीतिर चाहिँ सिँचाइ छ, अनि रूपटारमा अलिअलि आंशिक सिँचाइ छ, त्योभन्दा तल लागेपछि सिँचाइ पनि छैन। अब यहाँहरूलाई सबैलाई थाहा छ, सिँचाइ पनि छैन, बस्ती पनि असाध्यै न्यून, भएका घरहरूमा बुढाबुढी एक दुईजना मात्रै, त्यो पनि एकदम गरिबीको रेखाभन्दा धेरै तल रहेका बस्तीहरू जुन छ, यहाँ ठुलो पोटेन्सियल छ भन्ने मलाई लाग्यो। किन लाग्यो भने, लाग्यो होइन, मैले देखेँ, इन्जिनियरको नजरबाट मैले देखेँ। त्यो के देखेँ भन्दा कालीगण्डकी नदी छ, 70 घनमिटर हिउँदमा प्रति सेकेन्ड पानी बगेर गइरहेछ, सफा पानी। अनि कालीगण्डकीको अनि त्यसपछि नेपालको मध्यभागमा छ, पूर्व पश्चिममा नि मध्यमा छ, उत्तर दक्षिणमा नि मध्यमा छ। पृथ्वी राजमार्ग नि नजिक छ, महेन्द्र राजमार्ग नि नजिक छ। नारायणगढ, काठमाडौँ, पोखरा, भैरवा, बुटवल, हेटौँडा ठुल्ठुला सहरहरू नजिकै छ। 2 घन्टा, 3 घन्टा, 4 घन्टामा पुगिनेछ। अब यस्तो अवस्थाको त्यस्तो ठुलो सम्भावना बोकेको ठाउँमा वर्षको 2 खर्बको स्टिल हामीले आयात गरेका छौँ फलाम अरू देशबाट। हामीलाई 100 वर्षलाई पुग्ने कच्चा पदार्थ त्यहाँ छ। अब उत्पादन त्यो स्टिल प्रोसेसिङ र म्यानुफ्याक्चरिङ प्लान्ट गर्ने जमिन छ, जनशक्ति छ, प्रविधि संसारमा अब पछिल्ला प्रविधिहरू विकास भइसकेका छन्, सबै चिजले भरिपूर्ण छ। तर त्यहाँ किन स्टिल म्यानुफ्याक्चरिङ प्रोसेसिङ र म्यानुफ्याक्चरिङ प्लान्ट किन बन्न सकेन? अनि मैले त्यसमा खोतल्दै जाँदा त्यो सम्भावना देखियो। एनआरएनका पूर्व अध्यक्षहरूलाई समेत मागेर राखेर यो पिपिपी मोडेलमा जान सकिन्छ सकिँदैन, लगानी भित्र्याउन, लगानी ल्याउन सकिन्छ सकिँदैन, निजी क्षेत्रले बनाउन सक्छ सक्दैन, कानुनले त्यसलाई वञ्चित गर्छ कि गर्दैन, यो कुन मोडेलबाट लगानी गरेर काम गर्न सकिन्छ भन्ने सम्मको अध्ययन गरिसकेपछि त्यो एउटा निष्कर्षमा पुगेपछि मैले अवधारणा पत्र बनाएर, कन्सेप्ट पेपर बनाएर मन्त्रालयमा मन्त्रीलाई नै ज्ञापन पत्र बुझाएँ, भिडियो सन्देश बाहिर निकालेँ। अनि त्यहाँ ठुलो सम्भावना देखेँ। वर्षको 4 खर्ब प्रत्यक्ष आम्दानी गर्न सक्ने र देशको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्ने पोटेन्सियल त्यो ठाउँमा देखेँ मैले, तनहुँ 2 को यो ठाउँमा देखेँ। त्यसो भएपछि मैले यसैलाई नै केन्द्रबिन्दु बनाएर अब राजनीतिक मुद्दा होइन कि भावी पुस्ताको भविष्य सुनिश्चित गर्ने एजेन्डा बनाएर, यो राजनीतिक मुद्दा होइन, भावी पुस्ताको जुन भविष्य छ त्यसलाई सुनिश्चित गराउने एजेन्डा बनाएर म लान्छु भन्ने अठोट भयो मलाई। र त्यस कारणले मैले त्यो कुरालाई बाहिर ल्याएँ। अनि त्यसपछि राजमार्गमा मैले देखेँ, हाम्रो तनहुँ 2 मात्रै नभनौँ, तनहुँ जिल्लाभित्र जुन खैरेनी, आबु खैरेनीदेखि कोत्रेसम्म हरेक दिन एउटा दुर्घटना हुने, अनि दुईतिर बस्तीको विकास हुने, असुरक्षित बस्ती हैन, अब सुरक्षित बस्ती कसरी विकास गर्ने, राजमार्गलाई राजमार्गको छेउछाउका बस्तीलाई सुरक्षित बस्ती कसरी बनाउने, त्यसको पनि एउटा मैले खाका बनाएँ। अब तनहुँ हाइड्रोले 21 किलोमिटर लामो जलाशय निकाल्दैछ, बनाउँदैछ। 21 किलोमिटर जलाशय, न त जोक, नेपालको त्यो सबैभन्दा ठुलो जलाशय हो। त्यो जलाशयलाई स्थानीयले लाभ लिने गरी र नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्ने गरी त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यसको पनि कन्सेप्ट पेपर मैले बनाएँ। त्यो पनि मैले लगेर सम्बन्धित निकायमा अवधारणा पत्र राखेँ। अनि त्यसपछि अब यी लोकल इस्युजहरूको त मैले बनाउँदैछु। अहिले त 43 मध्ये 9वटा वडामा मात्रै म घर दैलो सकेको छु। अब यो भीमात बजार त सबै बजार सिद्धाइसकेको छु होइन, कुनै बाँकी छ विकासजी? छैन। हरेक घरमा म पुगेको छु। 4 घन्टामा म सबै घरहरू सबै घर पुगेर सिद्ध्याएको छु मैले हिजो 4 घन्टा होइन, 4 घन्टाको अवधिमा खैरेनी टार सबै बजारहरू मैले प्रत्येक घरमा पुगेको छु। समस्या चाहिँ अब राख्न चाहनेको सुनेको छु, राख्न नचाहनेको सुनेको छैन। स्थानीय लेभलको कुन वडामा कुन टोलमा के समस्या छ भन्ने चाहिँ लगभग मेरो मस्तिष्कमा छ, मैले टिपै नै पर्दैन कापी पेपरमा। त्यो विशेष गरी विकास निर्माणको मात्रै है, अरू समस्या चाहिँ अब मेरो विज्ञता परेन, म सबै कानुनको नि हेर्छु उसको नि हेर्छु भनेर म गर्न सक्दिनँ। तर विकास निर्माणसँग सम्बन्धित खानेपानी, सिँचाइ, विशेष गरी खानेपानी, सिँचाइ, तटबन्धन, पुल, सडक, यी विषयमा चाहिँ कहाँ कहाँ के के समस्या छन् मलाई ल भनिदिनुहोस् भन्नुभयो भने म हरेकको सबै म घुमेको भएको सबै सरर भन्न सक्छु, मानसपटलमा छ।
मेरो छोरी नै आइपुगिहाल्यो, छोरी नै आइपुगिहाल्यो। यो बाहिर।
त्यसो भएको हुनाले त्यसलाई चाहिँ म एउटा पछि निकाल्दैछु एजेन्डाको रूपमा। एकचोटि भ्रमण सकेपछि मैले क्याटेगराइज गर्छु कुन समस्या छन्, काहीँ सुकुम्बासीका समस्या पनि रहेछन्, लालपूर्जाका समस्या पनि रहेछन् होइन। त्यो सबै समस्यालाई मैले एउटा नक्सामा प्रत्येक वडाको नक्सा बनाएर कहाँ के समस्या छ त्यसलाई म नक्साङ्कन गर्छु र अनि त्यसपछि त्यसलाई खण्डीकरण गर्छु। कुन चाहिँ स्थानीय तहको सरकारले सम्बोधन गर्नुपर्छ, कुन प्रदेश सरकारले गर्नुपर्छ र कुन सङ्घीय सरकारले गर्नुपर्छ, त्यसलाई म वर्गीकरण गर्छु। र कुन चाहिँ समस्या हामीले चाँडै कुन समयमा गर्न सकिन्छ, त्यो राष्ट्रको ढुकुटीको आकार पनि हेर्नु पर्यो होइन। त्यो सबै हेरेर त्यसलाई वर्गीकरण गरेर म त्यो एउटा पिक्चर पनि ल्याउँछु, भनेको ब्लु प्रिन्ट पनि तयार गर्छु। र त्यसपछि मैले उहाँहरू पत्रकारहरूले एउटा प्रेस कन्फरेन्स गर्नु पर्यो सर भनेर मलाई सोधिराख्नुहुन्छ। मैले के भने मलाई पहिला प्रेस कन्फरेन्समा बोल्ने मसला खुराक त मैले बटुल्न दिनुहोस् न, 43वटा घुमिसकौँ अनि म बोलाउँला भनेर मैले त्यसरी नै जवाफ पठाइरहेको छु सबैलाई। भने अब एजेन्डा मैले भन्न खोजेको एजेन्डा स्थानीय एजेन्डा, प्रदेश स्तरको एजेन्डा र सङ्घीय संसदमा सम्बोधन गर्नुपर्ने एजेन्डा र अर्को पेचिलो एजेन्डा मैले देखेको सडक विकास निर्माणका आयोजनाहरू, विशेष गरी राष्ट्रिय राजमार्ग नै दशौँ वर्षदेखि अल्पत्र परेको अवस्था। त्यसको लागि मात्रै म काठमाडौँमा प्लेन चढेर गएर सबै बुझेँ, यहाँका सडक विभागमा गएर बुझेँ। अनि सबैको जवाफ के पाएँ भने सबै सांसदहरू आउनुहुन्छ, त्यही कुरो गर्नुहुन्छ, यो कृष्ण सिंह कृष्ण के अरे सिंहपथ मार्ग र कृष्ण मार्ग, सिंहपथ र कृष्ण मार्ग यसको कुरा गर्नुहुन्छ। अल्पत्र छ, ठेकदारले मुद्दा हालेको छ, कानुन अदालतमा गएर बस्या छ, अब गाँठो कसरी फुकाउने हामीलाई पनि थाहा छैन भन्नुहुन्छ। अब विभाग पनि मन्त्रालय पनि कसैले पनि सरकारले पनि गर्न सक्ने विषय भएन। अब मलाई हिट गर्यो, यो त समाधानको उपाय भनेको संसद नै हो। संसदले यस्तो कानुन बनाउनु पर्यो, यस्तो ऐन ल्याउनु पर्यो, यस्तो कानुन बनाउनु पर्यो जसले त्यो अल्पत्र परेको विकास निर्माणको आयोजना 3 महिनाभन्दा बढी गाँठो परेर नबसोस्। त्यो के रहेछ गाँठो भन्दाखेरि त्यो सबै मुद्दालाई एउटै प्रकृतिको मुद्दाको रूपमा अदालतमा छिराइदिने, अनि मुद्दा त पालो कहिले आउँछ कहिले आउँछ, अनि खेल्नेलाई पनि सजिलो। अब ठेकदार सायद अब कुनै कुनै ठाउँमा अब यसको नहोला, देशभरिका सबै अल्पत्र परेका थुप्रै आयोजना छन्। कतिपय ठाउँमा त कस्तो पनि छ भने लिने र ठेक्का लिने र ठेक्का दिनेको बिचमा पहिल्यै तालमेल मिलेको छ, अब त्यसलाई जोगाइदिन नि पर्यो, नजोगाएपछि अप्ठ्यारो पर्ने होला। अब जोगाउन केले गर्ने भन्दा त मुद्दा हाल अनि त्यसपछि लम्बिन्छ भनेर जोगाउने क्रममा जोगिएर यता अल्पत्र पर्ने उता जोगिने काम पनि भएका हुन्। त्यसमा कुनै म इन्जिनियरको नजरबाट मलाई प्रष्टै थाहा छ।
कुन आयोजनामा त्यस्तो भएको हो भन्न पनि सकिन्छ। त्यसो भएको हुनाले अब यो सबैको एउटै कुरो के हो भने जबसम्म नेता, नियत र नीति ठिक हुँदैन तबसम्म यस्ता समस्याहरू विद्यमान रहन्छन्। चाहे विकास निर्माणको होस्, चाहे अरू शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, सबै क्षेत्रमा यो समस्या रहन्छ र यसलाई निराकरण गर्न संसदमा एउटा विशेष भनौँ न सर्वोच्च अदालत अथवा कुनै पनि अदालतमा विकास निर्माण हेर्ने बेन्च बनाइदियो भने र 3 महिनाभित्र किनारा लाउनु पर्ने भनिदियो भने, कानुनै त्यस्तो बनाइदियो भने र त्यहाँ जनशक्ति उपलब्ध गराइदियो भने, साधन स्रोत सरकारले उपलब्ध गराइदियो भने 3 महिनामा त किनारा लाग्छ त? लाग्दैन? कानुन नै बनेर आइसकेपछि त लाग्छ। अनि त्यो 3 महिनापछि पुनरावेदन गर्नु भने अर्को 3 महिना मात्रै होला। 6 महिनाभन्दा बढी त कुनै पनि विकास निर्माणको आयोजना अलपत्र पर्दैन। त्यो नै समाधान हो, कानुनी गाँठो फुकाउने उपाय हो भनेर मैले भिडियो सन्देशमा पनि बोलेको छु र कतिपय ठाउँमा बाहिर पनि मैले भनिराखेको छु। अब त्यो हामीलाई जे समस्या पर्यो त्यो समस्या, इन्जिनियर भनेको एउटा के हो, कस्तो हुनुपर्छ भने रोजगारी सिर्जना गर्न सक्ने, समस्या देखिएपछि समाधान गर्न सक्ने, त्यो चाहिँ हुनुपर्छ इन्जिनियरको खुबी। र त्यो समस्या समाधान गर्न सक्ने प्राविधिक क्षेत्रको, विशेष गरी विकास निर्माणको क्षेत्रको त्यो भिजन, त्यो चाहिँ क्षमता, त्यो अनुभव र योग्यताले दिएको छ भन्ने मलाई लागेको छ। र यसरी नै समस्याहरूको समाधान गर्दै जाने हो, एजेन्डा उठान गर्दै जाने हो र नतिजा निकाल्दै जाने हो। र मैले शिक्षा क्षेत्रमा पनि गरेको छु। विद्यालयहरूको पनि त्यस्तै यो स्मार्ट बोर्ड प्रविधि कक्षा कोठामा भनेको पछिल्ला प्रविधिहरूलाई, संसारमा उपलब्ध भएका पछिल्ला प्रविधिहरूलाई शिक्षा, कृषि, पर्यटन सबै क्षेत्रमा हामीले अवलम्बन गर्दै गयौँ भने छिट्टै प्रतिफल हासिल गर्न सक्छौँ। अब विकास र समृद्धिको यात्रामा 50-60 वर्ष अगाडि सँगसँगै दौड प्रतियोगितामा भाग लिएका देशहरूलाई एउटै रेखाबाट सुरु गर्ने हो भन्ने हो भने भियतनाम, सिङ्गापुर, हङकङको, दक्षिण कोरिया, बङ्गलादेश, भुटान त त्यो धेरै पछिका, ती हामीभन्दा धेरै गरिब थिए होइन। 60को दशकदेखिको कुरो गर्ने हो भने दौड प्रतियोगितामा हाम्रो देश पनि भाग लिइरहेछ, सबै भाग लिएका छन्, त्यही एउटै लाइनमा भएका त्यति बेला सँगसँगै भएका विकास र समृद्धिमा हाम्रो देश दौडिँदाखेरि दौडमा दौडिरहेछ तर सबभन्दा पछाडि छ। एसिया प्रशान्तको अहिले सबैभन्दा गरिब छ। अरू दौडिएर बत्तिएर धेरै अगाडि गए, उनीहरूको प्रति व्यक्ति आय धेरै माथि भयो, हाम्रो जम्मा $1400 छ र तर हामीसँग स्रोत छ। अब संसार चाहिँ पेट्रोलियम ऊर्जाबाट पानीमा निहित ऊर्जामा रूपान्तरण हुने चरणमा प्रवेश गरेको छ। अब नेपालको शक्ति भनेकै जलस्रोत हो। अब अरबियन मुलुकहरूको जति धन आर्जन गरे, अब त्यो पेट्रोलियम पदार्थ जमिन मुनि त कच्चा पदार्थ छ, तर अब काम नलाग्ने, अब पानीले त्यसलाई रिप्लेस गरिदिइसक्यो। अब हाम्रो युग सुरु हुँदैछ, नेपालको युग सुरु हुँदैछ ऊर्जा क्षेत्रमा। अहिलेसम्म उनीहरू ऊर्जा क्षेत्रको नेतृत्वदायी राष्ट्रको रूपमा, नेतृत्वकर्ता राष्ट्रको रूपमा थिए। अबको 100 वर्षसम्म नेपाल चाहिँ हुन सक्छ। मेरो योग्यता, विज्ञता, क्षमता, अनुभव पनि यही ऊर्जा र जलस्रोतमा हो। त्यस कारणले यो राइट टाइम हो। 2/3 बहुमत दिएर यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन सकियो भने, स्थिर नीति बनाउन सकियो र अन्तर्राष्ट्रिय लगानी मैत्री वातावरण बनाउन सकियो भने नेपाललाई ऊर्जा क्षेत्रको नेतृत्वकर्ता राष्ट्रको रूपमा हामीले पुर्याउन सक्छौँ, 100 वर्षसम्म राज गर्न सक्छ। मैले यति नै राखेँ, यिनै हुन् एजेन्डाहरू।